हेलो साथीहरू नमस्कार। यो 32 इन्ची एलइडी टिभी हो। यसमा नो पिक्चरको समस्या छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको चाहिँ हामीले यता हेरेपछि यसको एलइडी बल्ब चाहिँ ग्लो भइरहेको छ। हामीलाई यो रातो चाहिँ यसको इन्डिकेटर चाहिँ बलिरहेको छ। हामीले अब यसलाई स्ट्यान्ड बाई अन गर्नेछौँ। यसलाई स्ट्यान्ड बाई अन गरिसकेपछि म हजुरहरूलाई स्ट्यान्ड बाई अन गरेर यसको समस्यालाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा चाहिँ यस्तो समस्या आइरहेको छ। यसको चाहिँ पिक्चर चाहिँ आइरहेको छैन र भित्र चाहिँ हल्का पिक्चर आइरहेको छ। यो समस्यालाई कसरी रिपेयर गर्न सकिन्छ, यो के प्रब्लम हो, म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हेर्नुहोस्, अब म यसलाई खोलेर यसको प्रब्लम देखाउने छु। म एकपल्ट हजुरहरूलाई फेरि यसलाई स्ट्यान्ड बाई अन गरेर अफ गरेर, ल हेर्नुहोस्, मैले यसको स्ट्यान्ड बाई अफ गरेँ र फेरि म यसलाई एकपल्ट अन गरेर यसको प्रब्लम देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यस्तो प्रब्लम आएर झिप्प आएर यो चाहिँ हाम्रो फेरि हाम्रो पिक्चर चाहिँ गइहाल्छ। र यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सकिन्छ म हजुरहरूलाई अब देखाउन गइरहेको छु। यसको लागि हामीले यसको ब्याक कभरलाई खोल्नुपर्ने हुन्छ। र अब चाहिँ म यसको ब्याक कभर खोल्ने छु। मैले यसको ब्याक कभर चाहिँ पहिले निकालेर राखेको छ र म यसको प्रब्लम के छ भनेर हजुरहरूलाई यसको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। र यसको ब्याक कभरलाई चाहिँ म निकाल्न गइरहेको छु। र हेर्नुहोस्, मैले यसको ब्याक कभरलाई निकाल्दैछु। यसको ब्याक कभरलाई चाहिँ मैले झिक्दैछु र यसको मैले यो कनेक्टरहरूलाई पनि झिकेँ। र अब म यसमा के प्रब्लम भइरहेको छ, यसमा ब्याकलाइटको प्रब्लम देखिरहेको छ। र म अब हजुरहरूलाई यसमा के प्रब्लम छ देखाउन गइरहेको छु। हाम्रो जो यो ब्याकलाइटमा जाने जुन भोल्टेज छ त्यसमा यो लागेको जुन यो क्यापेसिटर छ, यो हेर्नुहोस्, यो चाहिँ फुलेको छ। यसले चाहिँ हाम्रो सप्लाई चाहिँ फिल्टर गरिरहेको छैन। यसमा चाहिँ अब यो म यो फिल्टर क्यापेसिटरलाई चेन्ज गरेर म हजुरहरूलाई देखाउने छु। र यो क्यापेसिटर चेन्ज गरेपछि हाम्रो प्रब्लम सल्भ हुन्छ वा हुँदैन भनेर म हजुरहरूलाई देखाउने छु। र यो अब म यसको क्यापेसिटरलाई चेन्ज गर्नेछु र भिडियो हेर्नुहोला। र अब म यसको जुन हाम्रो स्क्रु छ, यो पिसिबीमा लागेको स्क्रुलाई खोल्दैछु। यसको पहिला पनि यसको सप्लाईको समस्या रहेछ, यसलाई रिपेयर गरेको रहेछ। यसमा एउटा मोड्युल लगाएको छ यो। र हामीले पिसिबीमा लागेको स्क्रुलाई खोलिसक्यौँ। र म अब यो साइडको जुन यो प्यानलको स्क्रु छ यसलाई चाहिँ खोल्दैछु। यो साइडमा लागेको जुन यो हाम्रो एबीको सकेटको जुन यो यस्तो प्यानल छ, म यसलाई निकाल्दैछु। र अब चाहिँ हामी यसको क्यापेसिटरलाई चेन्ज गर्नेछौँ। ल हेर्नुहोस्, यहाँनिरको यो फुलेको क्यापेसिटरलाई हामी चेन्ज गर्नेछौँ।
अब हामी यो जुन क्यापेसिटर छ यो क्यापेसिटरलाई झिक्नेछौँ। ल हेर्नुहोस्, यो क्यापेसिटरलाई झिक्यौँ। यो क्यापेसिटर चाहिँ 330 एमएफडी 35 भोल्टको छ। 330 एमएफडी 35 भोल्टको क्यापेसिटर छ। यो चाहिँ खुलिसकेको छ र यो चाहिँ क्यापेसिटरलाई हामी चेन्ज गरेर देखाउनेछौँ। यसको सट्टामा हामी अर्को क्यापेसिटरलाई हालेर देखाउनेछौँ। अब हामी यो क्यापेसिटरको सट्टामा यो क्यापेसिटर हाल्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो 470 35 एमएफडीको छ। यो चाहिँ 330 एमएफडी 35 भोल्टको छ। यसलाई चाहिँ हामी यसमा लगाउनेछौँ र यसको लागि हामीले यो माइनस प्लस पनि हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो माइनस हो र यो प्लस हो। त यस्तै हाम्रो यसमा पनि मार्क दिएको हुन्छ। म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यता पनि हाम्रो यो मार्कको सिम्बल दिएको हुन्छ, यो माइनस र यो प्लस। यस्तै गरेर हामीले यसलाई लगाउनु पर्ने हुन्छ। र म अब यसमा सोल्डरिङ गर्दैछु। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यहाँ लगाइसक्यौँ र म अब यसलाई सोल्डरिङ वायरले सोल्डरिङ गर्नेछु। ल हेर्नुहोस्, अब चाहिँ मैले सोल्डरिङ आइरनले सोल्डरिङ वायर लगाएर सोल्डरिङ गर्दैछु। ल हेर्नुहोस्, मैले यसलाई सोल्डरिङ गरिसकेँ र अब म यसको जुन यो लामो भएको लेग छ यसलाई चाहिँ हामीले यो कटरले काट्नेछौँ। र यसमा यो सोल्डरिङ भइसक्यो। ल हेर्नुहोस्, अब चाहिँ मैले यसलाई एकपल्ट म यसलाई चलाएर हेर्नेछु। अब यसलाई म एकपल्ट यो फिटिङ गरेर हेर्नेछु। चलाएर यसलाई मैले हजुरहरूलाई देखाउने छु। अब म यसमा हल्का यसको एक दुईवटा स्क्रुहरू कसेर म यसलाई एकपल्ट चलाएर हेर्नेछु। यसको म अहिले एक दुईवटा स्क्रु चाहिँ कसेर यसलाई चलाउने छु। ल हेर्नुहोस्, र अब म यसको यो की प्यानलको यो कनेक्टरलाई एकपल्ट लगाउँदैछु।
यसको की प्यानलको कनेक्टरलाई लगाएँ र म अब यसलाई लाइन दिन गइरहेको छु। यसलाई मैले लाइनमा हालेँ र हाम्रो हेर्नुहोस् यो चाहिँ इन्डिकेटर ग्लो भइरहेको छ। र म अब यसको यो पावर की थिचेर यसलाई स्ट्यान्ड बाई अन गरेँ र यो हाम्रो निलो बत्ती ग्लो भइसकेको छ र हाम्रो यो अहिले ब्याकलाइट पनि बलिसक्यो। र म हजुरहरूलाई यसलाई एकपल्ट चलेको छ वा छैन भनेर देखाउनेछु। यसमा डिस्प्ले आइरहेको छ वा छैन भनेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसको चाहिँ हाम्रो डिस्प्ले आइसक्यो, नो सिग्नल लेखेर आइरहेको छ। र म हजुरहरूलाई यो फिट गरेर फेरि हजुरहरूलाई देखाउनेछु। र म अहिले अब यसको स्क्रु कस्नेछु पहिला, र अब म यसको स्क्रुहरू कस्नेछु र यसपछि म हजुरहरूलाई यो टिभीलाई चलाएर देखाउनेछु। अब म यसको स्क्रुहरू कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसको चाहिँ मैले यो स्क्रुलाई कस्दैछु। हामीले यसको स्क्रुहरू कसिसक्यौँ र अब म यसको यो की प्यानललाई लगाउँदैछु। यसको कनेक्टरलाई बसालेँ र यो हाम्रो जुन यो स्पिकरको कनेक्टर छ, यो स्पिकरको कनेक्टरलाई पनि बसाउँदैछु। ल हेर्नुहोस्, अब चाहिँ म यसको कभरलाई लगाउनेछु। अब म यसको यो कभरलाई बसाल्नेछु। यो जुन हाम्रो मेन लिड छ, यो मेन लिडको वायरलाई हामीले यहाँभित्रबाट छिराउनु पर्ने हुन्छ। र यसपछि हामीले चाहिँ यो लिडलाई निकाल्यौँ र यो अब यसको कभरलाई चाहिँ हामीले लगाइसक्यौँ। र अब हामी यसमा स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, यसको हामीले सबै स्क्रुहरूलाई एक एक गरेर कस्न गइरहेका छौँ। र हामीले अब यसको सबै स्क्रुहरूलाई टाइट गरिसकेका छौँ। र म अब हजुरहरूलाई एकपल्ट यसलाई चलाएर देखाउनेछु र अघिको हाम्रो प्रब्लम चाहिँ सल्भ भयो वा भएन भनेर। र मैले यसको जुन यो टिभीको स्ट्यान्ड छ, यो स्ट्यान्डलाई पनि लगाउँदैछु म। ल हेर्नुहोस्, यो चाहिँ हामीले सबै यसको स्क्रुहरू टाइट गरिसक्यौँ र म अब यसलाई एकपल्ट यसलाई चलाएर देखाउनेछु।
हजुरहरूलाई। र ल हेर्नुहोस्, अब चाहिँ मैले यसलाई चाहिँ अन गरेर देखाउँछु। यसलाई मैले लाइनमा हालेँ र हाम्रो यसको यो इन्डिकेटर चाहिँ ग्लो भइरहेको छ। र अब म यसलाई स्ट्यान्ड बाई अन गर्नेछु र मैले यसको स्ट्यान्ड बाई अन गरेँ र हेर्नुहोस्, यो हाम्रो टिभी चाहिँ अहिले अन भइसक्यो। ल हेर्नुहोस्, अघि नै चाहिँ हाम्रो अगाडि चाहिँ ब्याकलाइटमा केही पनि देखिरहेको थिएन, स्क्रिनमा केही देखिरहेको थिएन र अहिले चाहिँ हाम्रो नो सिग्नल भनेर पनि लेखेर आइसक्यो। हामीले नो पिक्चरको प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ र यसमा के प्रब्लम थियो भनेर हजुरहरूलाई मैले यस भिडियो मार्फत देखाएँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।